नमस्कार, म जीएन शर्मा। इरान र अमेरिका बीच सम्झौता नजिक बन्दै गएको सन्दर्भ र विषयले अहिले विश्वको ध्यान केन्द्रित बनेको छ। स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै अब इरान र अमेरिका एउटा सम्झौतामा पुग्ने र त्यसले दीर्घकालीन शान्तिको बाटो लिने पनि बताइरहेका छन्। हुन त डोनाल्ड ट्रम्पका भनौँ न ती अभिव्यक्ति, उनको त्यो सोसल ट्रुथमा लेखेका विषयलाई हेर्ने हो भने 24 घन्टामा दुई चार पटक उनका ती भनाइहरू पनि बदलिने गर्छन्, धम्की पनि आउने गर्छन्, उनले फेरि सम्झौताको कुरा पनि गर्छन्, वार्ताको कुरा पनि गर्छन्। फेरि पनि एउटा सम्भावना के देखिएको छ भनेदेखि इरान र अमेरिका बीच, त्यसमा काहीँ न काहीँ इजरायल त छँदैछ, अमेरिका बीच हामीले सिधा हेर्दाखेरि एउटा भनौँ न वार्ता अब चाहिँ निष्कर्षमा पुग्छ कि भनेर भन्न सकिने अवस्था सिर्जना भएको छ। म अलिकति यो विषय र सन्दर्भलाई यहाँहरू समक्ष राख्न गइरहेको छु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान कहिल्यै आणविक हतियार वा बम नराख्ने कुरामा सहमत हुनुपर्नेमा जिकिर गरेका छन्। फेरि पनि वार्ताको कुरो त्यहीँ आउँछ अमेरिका र इरानको। राष्ट्रपति ट्रम्पले के भनेका छन् भने इरान कहिल्यै आणविक हतियार वा बम नराख्ने कुरामा सहमत हुनुपर्ने जिकिर गरेका छन्। उनी भनी पनि रहेका छन् इरान र अमेरिका बीच अब एउटा नयाँ सम्झौता हुन्छ भनेर। तर त्यो सम्झौताको शर्तको रूपमा उनले कसरी अगाडि बढाए आफ्नो भनाइरहेका छन् भने इरान कहिल्यै आणविक हतियार वा बम नराख्ने कुरामा सहमत हुनुपर्नेमा उनको जिकिर रहेको छ। उनले इरानसँग लगभग सम्झौता भइसकेको दाबी गर्दै अन्तिम निर्णय लिन मात्र बाँकी रहेको बताएका छन्। मैले अगाडि नै भने सम्झौताको अन्तिम तयारी भइसकेको छ, किनभने डोनाल्ड ट्रम्पले प्राय यस्तै प्रकारका अभिव्यक्ति दिँदै आएका छन्। कहिले अब सम्झौता हुन लाग्यो भनिरहेका बेलामा हमला पनि भइरहेको हुन्छ। फेरि पनि उनले इरान र अमेरिका बीच एउटा सम्झौता नजिक भएको बताइरहेका छन्, तर एउटा शर्त के पनि त्यहाँ मिसाइदिएका छन् भने इरान कहिल्यै आणविक हतियार वा बम नराख्ने कुरामा सहमत हुनुपर्ने भनेको इरानले यो कुरामा सहमत हुनु पर्यो भन्ने ट्रम्पको जिकिर छ। उनले सम्झौताको नजिक पुगेको बताइरहँदा आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेखेका छन्, इरान कहिल्यै आणविक हतियार वा बम राख्ने छैन भन्ने कुरामा सहमत हुनुपर्छ, हर्मुज स्ट्रेट तुरुन्तै खोलिनुपर्छ र जहाजलाई बिना शुल्क आवत जावत गर्न दिनुपर्छ। यो ट्रम्पको शर्त भनौँ या अमेरिकी शर्त हो। साथै उनले अब हर्मुज स्ट्रेटमा अमेरिकाले लगाएको नाकाबन्दी हटाइने र त्यहाँ रोकिएका जहाजले घर फर्कने प्रक्रिया सुरु गर्न सक्ने उल्लेख गरेका छन्। भनेको इरानले यी कुराहरूमा अब सहमति जनाएमा भनौँ न जनाइसकेपछि, किनभने यी त ट्रम्पका शर्त हुन्, अमेरिकी शर्त हुन् भनेर हामीले बुझ्नु पर्यो। यो भइसकेपछि भनेको स्ट्रेट अफ होर्मुजमा अमेरिकाले लगाएको नाकाबन्दी हटाइने र त्यहाँ रोकिएका जहाजले घर फर्कने प्रक्रिया सुरु गर्ने उल्लेख गरेका छन्। उनले गत वर्ष इरानको आणविक स्थलहरूमा अमेरिकाले गरेको आक्रमणका कारण जमिन मुनि दबेको आणविक धुलो हटाउने सम्झौता पनि भएको दाबी गरेका छन्। किनभने फेब्रुअरी 28 भन्दा अगाडि पनि त्यहाँ हमला भएको थियो र त्यही हमलामा त्यो जमिन मुनि दबेको आणविक धुलो हटाउने सम्झौता पनि भएको दाबी गरेका छन्। ट्रम्पले भनेका छन् यो काम इरान र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँग नजिकको समन्वयमा गरिनेछ र त्यसपछि सामग्री नष्ट गरिनेछ। ट्रम्पले अगाडि लेखेका छन्, कम महत्त्वका अन्य केही मुद्दामा पनि सहमति भएको छ, अब म अन्तिम निर्णय लिन सिचुएसन रुममा बैठक गर्नेछु भनेर ट्रम्पले आफ्नो भनौँ न यो सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेखेका छन्। यसले के बुझिन्छ भने एकातिर अमेरिका र इरान बीच सम्झौता हुँदैछ, अन्तिम चरणमा पुगेको छ भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दैछन्। अर्कोपट्टि यिनका यी शर्तहरू जो अघि मैले भने ती पनि अगाडि सारेका छन्। अब इरानले ट्रम्पका यी शर्तमा कसरी विचार गरिरहेको छ, इरानको आफ्नो धारणा के आउँछ त्यो त पर्खनुपर्छ। तर सम्भावना अलिकति चाहिँ काहीँ न काहीँ झिनो सम्भावना के देखिँदैछ भने दुवै पक्ष भनेको इरान र अमेरिका।
साँच्चै नै अब शान्तिको बाटोमा अगाडि बढ्न चाहन्छन् भने उनीहरूले यो विषयमा पक्कै पनि ध्यान दिएका छन् र दिनु पनि पर्छ। र राष्ट्रपति ट्रम्पले एकातिर सम्झौताको कुरा गरिरहेका छन्, अर्कोपट्टि शर्त पनि अगाडि सारिरहेका छन्। अब इरानले ट्रम्पका यी शर्त र जुन इरान र अमेरिका बीच गरिने भनेका सम्झौता छन् त्यसमा इरानको धारणा के हो त्यो अहिले सार्वजनिक भइहालेको छैन। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भनेअनुसार के देखिँदैछ भने सम्झौता भनौँ न डोनाल्ड ट्रम्पका भनाइअनुसार सम्झौता हुने सम्भावना पनि प्रबल रहेको छ। तर अब इरानले स्पष्ट रूपमा आफ्ना धारणा राख्नु पर्यो कि सम्झौता गर्नलाई त इरान पनि स्पष्ट हुनु पर्यो। तर यही बिचमा कस्तो पनि देखिँदैछ भने सम्झौताका कुरा पनि भइरहेका छन्, तर केही दिन अगाडि मात्रै अमेरिकी हमलाहरू पनि दक्षिण इरानमा भइरहेको हामीले सुनिरहेका छौँ र यी हमलाहरू पनि रोकिनु पर्यो। र साँच्चै नै शान्तितर्फ जाने हो भने इरान र अमेरिका बीच एउटा शान्तिको बाटोमा उनीहरू हिँड्न तयार छन् भने दुवै पक्षले राखिएका शर्तहरूमा एक कदम पछाडि हटेर फेरि पनि सम्झौताको कुनै विकल्प छैन। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका यी अभिव्यक्ति चाहिँ कस्तो देखिन्छ भने एकापट्टि सम्झौताका कुरा गरिरहेका हुन्छन्, अर्कोपट्टि सँगसँगै शर्त पनि उनले राखिरहेका हुन्छन्। हेरौँ आउने दिनमा इरान र अमेरिकाले आफ्ना शर्त र आफ्ना यी विषयलाई भनौँ न उठाएका आफ्ना मागलाई कसरी एक अर्काबीच सहमति भएर सम्बोधन गर्ने हुन् त्यो चाहिँ हामीले पर्खनुपर्छ।